त्यो टिकटिङहरूबाट आउने, विज्ञापनबाट आउने, कुनै केहीबाट आउने पनि फेरि त्यो नेपाल सरकार आयोजकले नपाउँदो रहेछ। कार्यक्रम स्थल चाहिँ आर्मीको सैनिक हेडक्वार्टर अगाडि त्यहाँ हुने, अनि त्यस ठाउँमा हुँदाखेरिको अवस्थामा बाहिरी कभर मात्रै नेपालको सुरक्षाले दिने, सुरक्षा निकायले गर्ने, अनि भित्र जो केन्द्रीय कमान्ड हुन्छ त्यसको, त्यो चाहिँ भारतीय सेनाहरूले गर्ने। भनिसकेपछि हाम्रो हेडक्वार्टर, सेनाको हेडक्वार्टर अगाडि चाहिँ भारतीय सेनाहरू 20 दिनसम्म परेड खेल्दाको स्थिति के हुन्छ? नेपालमा आयोजना हुने, नेपालको सब कुरो नेपालमा हुने, अनि त्यसको मुद्दा मामिला केही झै झगडा परिहाल्यो भने चाहिँ, त्यसको विवाद भइहाल्यो भने चाहिँ भारतीय चाहिँ कानुन लागू हुने भनिसकेपछि के यो भारतको प्रान्त हो नेपाल?
चलचित्र नायक तथा निर्माता नवल खड्काज्यूलाई हाम्रो समाजको आवाज र डाँफे टिभी दुवै च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
अब अहिले यो आइफा आयो होइन, आइफाको विषयमा धेरै विवादहरू पनि सुनियो, कतिलाई त यसको फुल फर्म पनि थाहा छैन होला होइन, त्यो आइफाबारे प्रश्न पारिदिनुहोस् न।
आइफा अवार्ड यो भारतको एउटा प्राइभेट कम्पनीले चाहिँ यो विश्वभरि भारतीय चलचित्रहरूको बजार विस्तार, विकास र सम्वर्धनको लागि गर्ने एउटा चाहिँ प्राइभेट सेक्टरको एउटा संस्था हो। त्यो संस्थाले नेपालमा यसपालि चाहिँ गर्ने भन्ने कुरा चाहिँ हामीले पनि सुन्यौँ र त्यो गर्ने चाहिँ नेपाल सरकारको मन्त्रीस्तरीय चाहिँ आयोजक बन्ने र राज्यको ढुकुटीबाट 1 अर्बभन्दा बढी पैसा लगानी गर्ने भन्ने कुरा आयो। र त्यो आइसकेपछि अब राज्यको 1 अर्ब ढुकुटी खर्च गरेर भारतीय चलचित्रको प्रवर्धन र विकास गर्नको निम्ति, बजार विस्तार गर्नको लागि हाम्रो सरकारले लगानी किन गर्ने भन्ने कुरा हामीले प्रश्न उठायौँ। त्यो प्रश्न उठाउँदाखेरिको अवस्थामा किनभने त्यो राज्यको अब त्यो प्राइभेट सेक्टरको, भारतको एउटा प्राइभेट सेक्टरको कम्पनीलाई नेपालको सरकार नै आयोजक बनेर सरकारले नै लगानी गर्नु भनेको त्यो हामीमा एउटा अलिकति आपत्तिजनक भयो। नेपालको कुनै एउटा प्राइभेट सेक्टरले यदि लगानी गर्थ्यो भने हामीलाई केही भन्नु थिएन, हामीलाई केही अचम्म हुँदैन थियो। तर नेपाल सरकार नै यति उत्साहित भएर त्यो अवार्ड गर्नुको पछाडि के हो भनेर हामीले प्रश्न गऱ्यौँ र राज्यको ढुकुटीबाट यो जनताले तिरेको राजस्वको यसलाई चाहिँ दुरुपयोग गर्दै यदि यो सरकारले चाहिँ यो कार्यक्रम आयोजना गर्न खोजेको यदि हो भने यो चाहिँ दलालीको पराकाष्ठ हो भनेर चाहिँ स्पष्ट रूपमा मैले फेसबुकमा पहिलोचोटि लेखेँ। लेखिसकेपछि धेरै चासो अलिकति अब सबैतिरबाट सबै सेक्टरबाट यसरी नै चासो र चिन्ता गर्न थालिसकेपछि यसको दिन प्रतिदिन विवाद हुँदै गयो र अन्ततोगतो अहिले राज्यले चाहिँ यसलाई स्थगित गरिसकेको छ। अब यो ढिलै भए पनि हाम्रा कुराहरू, जनताका कुराहरू, चलचित्रकर्मीको कुराहरू सुनिदिएकोमा चाहिँ नेपाल सरकारलाई म चाहिँ धन्यवाद चाहिँ दिन चाहन्छु। यतिखेर म तपाईँको यो टेलिभिजनको मार्फतबाट, अनलाइनको मार्फतबाट नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु, किनकि चलचित्रकर्मी र जनताको कुरा सुनेकोमा।
अब आइफा भन्नाले इन्टरनेसनल इन्डियन फिल्म एकाडेमी, यसको डम्फु पनि फुट्यो भनेर पनि हल्ला अहिले बजारमा छ होइन। अब तपाईँहरूलाई केमा चित्त बुझेको थिएन, विशेष स्पष्ट रूपमा बुँदागत रूपमा भन्नुपर्दा?
यो सबैभन्दा पहिलो कुरा त मैले अघि पनि भने, प्राइभेट सेक्टरले यदि गरेको भएदेखि हामीमा यसमा कुनै आपत्ति थिएन र नेपाल सरकारले स्थान दिने हो, सुरक्षा दिने हो, अनि त्यसपछि अतिथिलाई सम्मान सत्कार गर्ने हो। तर राज्यको ढिकुटी खर्च गरेर भारतीय चलचित्रको प्रवर्धन र विकास गर्नुमा यति लालायत हुनु पर्दैन थियो भन्ने हाम्रो पहिलो चाहिँ तर्क यहीँबाट सुरु भएको हो। किनभने यो आइफा भनेको भारतको अन्तर्राष्ट्रियभरि चाहिँ संसारभरि चाहिँ आफ्नो फिल्महरूलाई बजार विस्तार गर्नको लागि निर्माण गरिएको यो चाहिँ र त्यसको लागि सिर्जना गरिएको कम्पनी हो। एउटा कुरा त्यो भयो र त्यति मात्रै होइन, यसमा त यति त्यो ड्राफ्ट गरेर जुन एग्रिमेन्ट गर्नलाई तयार पारिएकोमा नेपाल जस्तो सरकार आयोजक भइसकेपछि कम्तीमा पनि चाहिँ नि त्यो आयोजकले 1 अर्बभन्दा बढी खर्च बेहोरिसकेपछि आउने जाने बस्ने खाने सम्पूर्ण कुरा चाहिँ आयोजकले बेहोरिसकेपछि त्यसबाट आउने मुनाफा जस्तो चाहिँ नि त्यो टेलिभिजनबाट बज्ने विज्ञापनहरू हुन्छ त्यसमा, अनि त्यो विज्ञापन सँगसँगै अब टिकटिङहरू हुन्छ, त्यो टिकटिङहरूबाट आउने, विज्ञापनबाट आउने, कुनै केहीबाट आउने पनि फेरि त्यो नेपाल सरकार आयोजकले नपाउँदो रहेछ। त्यो सम्पूर्ण उठेको पैसा पनि त्यो आइफाले लाने, अनि त्यस आइफाले लगिसकेपछि त हामीलाई आर्थिक रूपमा 1 अर्ब पैसा पनि जाने भयो। 1 अर्ब लगानी गरेपछि 5 अर्ब आउने बाटो भएको भएदेखि एउटा कुरा नेपालमै त्यो चाहिँ एउटा आर्थिक रूपले पनि समानता अलिकति प्लस पोइन्ट हुन्छ भन्ने कुरा पनि त्यहाँ रहेन, त्यो पनि सकिने मात्रै कुरा भयो। अर्को त्योभन्दा महत्त्वपूर्ण कुरा कि अब जस्तो चाहिँ त्यहाँबाट 600 जनाभन्दा बढी चाहिँ त्यहाँको चाहिँ चलचित्रकर्मीहरू आउने, अनि त्यसका अन्य कुराहरू गर्दाखेरि झन्डै 2000 भन्दा बढी चाहिँ भारतबाट नेपालमा चाहिँ नि अतिथिहरू आउने। त्यो अतिथिहरू आउँदाखेरि चाहिँ अब कार्यक्रम स्थल चाहिँ कहाँ भन्दाखेरि कार्यक्रम स्थल चाहिँ आर्मीको सैनिक हेडक्वार्टर अगाडि त्यहाँ हुने। अनि त्यस ठाउँमा हुँदाखेरिको अवस्थामा बाहिरी कभर मात्रै नेपालको सुरक्षाले दिने, सुरक्षा निकायले गर्ने, अनि भित्र जो केन्द्रीय कमान्ड हुन्छ त्यसको त्यो चाहिँ भारतीय सेनाहरूले गर्ने। भनिसकेपछि हाम्रो हेडक्वार्टर सेनाको हेडक्वार्टर अगाडि चाहिँ भारतीय सेनाहरू 20 दिनसम्म परेड खेल्दाको स्थिति के हुन्छ, हाम्रो सुरक्षाको कुरा के हुन्छ? अर्को कुरा, हाम्रो सेना भनेको, हाम्रो नेपाली सेना भनेको, सुरक्षा निकाय भनेको संसारमा तहल्का मचाउने हो र संसारको अग्रपङ्क्तिमा चाहे त्यही इन्डियाकै कुरा गर्नु छ भने, चाहे कारगिलमा होस्, चाहे तपाईँको चाहिने के अरे कारगिल, अर्को चाहिने काश्मीर होस्, सबभन्दा अग्रपन्थीमा सिमानाका हरेक ठाउँमा नेपाली चाहिँ सेनाहरू अथवा नेपाली गोर्खालीहरू त्यहाँ चाहिँ रहेर पहरेदार गरिरहेको छ। यति मात्रै होइन, भारतका प्रत्येक घर घरमा तपाईँ चौकीदारका रूपमा नेपालीहरू बसेर उहाँहरूको मिठो निन्द्रा दिइरहनु भएको छ नेपालीका कारणबाट। भनिसकेपछि यो नेपाली सेनामाथि सुरक्षामाथि पनि उहाँले प्रश्न चिन्ह गरेर संसारभरि के लैजान चाहनुभयो भनेदेखि नेपालमा सुरक्षा चाहिँ एकदम कमजोर छ, त्यस कारणले त्यहाँ एउटा आइफा एउटा कलाकारहरूको चाहिँ कार्यक्रम गर्दाखेरि हामीले अवार्ड गर्दाखेरि पनि भारतबाट सेना लानु पर्यो भनेर संसारभरि सुरक्षाका हिसाबले नेपाल अत्यन्तै कमजोर छ भन्ने कुराको उहाँले प्रमाणित गर्न खोज्नुभयो। यो सबभन्दा ठुलो र आपत्तिजनक कुरा हो कि नेपाली सेनाले तपाईँको सुरक्षाले ट्रम्प र किम संसारका शक्तिशाली भनिएका अहिलेका त्यस्ता व्यक्तिहरूको सुरक्षा दिन सक्ने, अस्ति भर्खरकै काण्ड हो चाहिँ सिङ्गापुरमा तिनी गोर्खालीहरूले दिए, त्यहाँका सिपाहीहरूले, नेपाली सिपाहीहरूले दिए भनिसकेपछि अनि यहाँ चाहिँ दिन नसक्ने कारण के हो? यत्रो त्यत्रोलाई दिन सक्नेलाई केही दर्जन कलाकारहरूलाई चाहिँ नेपालको सुरक्षा निकायले सुरक्षा दिन सक्दैन होला। सबभन्दा फेरि अर्को खतरनाक र यो चाहिँ एकदमै देशको चाहिँ स्वतन्त्रता, सार्वभौमता अनि अब राष्ट्रिय अस्मितामाथि नै ठुलो प्रहार हुने हिसाबले यो डिजाइन गरियो। त्योभन्दा पनि अर्को फेरि चाहिँ तपाईँहरूले सुन्नुभयो भने दर्शकहरूले अथवा चाहिँ हाम्रा जनताले यो कुरा बुझ्नु भने झन् आतेश लाग्दो बुँदा चाहिँ के देखियो भने त्यहाँ 29 कि कति नम्बर बुँदामा स्पष्ट रूपमा लेखिएको छ कि नेपालमा यो चाहिँ अवार्ड गर्दाखेरि कुनै विवाद सृजना भएमा त्यो विवाद चाहिँ निरूपण गर्नको निम्ति भारतको मुम्बईमा को अदालतमा जानुपर्छ र भारतको कानुन लागू हुनेछ। नेपालमा आयोजना हुने, नेपालको सब कुरो नेपालमा हुने, अनि त्यसको मुद्दा मामिला केही झै झगडा परिहाल्यो भने चाहिँ त्यसको विवाद भइहाल्यो भने चाहिँ भारतीय चाहिँ कानुन लागू हुने भनिसकेपछि के यो भारतको प्रान्त हो नेपाल? कि पहिला एकपल्ट आउँदाखेरि जस्तो हरेक तपाईँको भारतीय कलाकार यहाँ आउँदा केही न केही चाहिँ विवाद परेकै छ। जस्तो ऋतिक काण्ड हामीलाई थाहा छ, नेपालीहरू मन पर्दैन भनेको काण्डले गर्दा यहाँ चाहिँ तपाईँको मान्छेहरू नेपाली जनताहरू मरेका छन्, त्यो चाहिँ मतलब विवादले गर्दाखेरि। माधुरी दीक्षितले चाहिँ नेपाल चाहिँ भारतको एउटा प्रान्त हो भनेर भनेकी छन् र त्यसपछि यहाँ पनि ठुलो हङ्गामा मचियो। अनि अब अस्ति भर्खरै मात्रै हो तपाईँको चाहिँ सलमान खानको एउटा कार्यक्रम गर्दाखेरि चाहिँ यहाँ आयोजकज्यूहरूले चाहिँ 2-4 करोड रुपियाँ एडभान्स दिएको अहिले चाहिँ डुबाएर बस्नु भएको छ कि यहाँ नेपालको सरकारले चाहिँ सुरक्षा दिन सक्दिनँ भनेका कारणबाट त्यो स्थगित भएको छ। यस्ता हरेक प्रकारका विवाद त आइरहेका छन्। यस्ता विवाद त त्यहाँ तपाईँको 600 सेलिब्रिटी आउँदा कुनै न कुनैले उठाइदिएपछि त विवाद त पर्छ पर्छ। अनि विवाद परिसकेपछि नेपालको कानुन नलागेर चाहिँ भारतको कानुन लाग्ने भनिसकेपछि त अनि सकियो नि त, देश त सकियो त, संसारको अगाडि के भन्ने? नेपालमा चाहिँ कार्यक्रम हुने, भारतको ल चल्ने, भारतको कानुन, भारतको अदालतमा जानुपर्ने हामी भनिसकेपछि नेपाल सरकार फेरि त्यसमा जाने भनिसकेपछि त यो त हामीमाथिको त हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वतन्त्रता, हाम्रो चाहिँ राष्ट्रिय अस्मिता नै धरा परेर यो चाहिँ तपाईँको वास्तवमै यो नेपाल चाहिँ प्रान्त हो भन्ने कुराको प्रमाणित गर्न खोजे जस्तो भयो। त्यस कारणले यस्तो राष्ट्रघाती कदम चाल्ने यो हाम्रो नेपाल सरकारभित्रको पनि को को हुनुहुन्छ वास्तवमा तिनलाई समातेर जेल हाल्नुपर्छ।
अब हाम्रो नेताहरू बढी झुकिनुहुन्छ होइन, यो हामीलाई झुकाइयो भन्ने कुराहरू भन्छ, यो कुरा चाहिँ हामी पछि गरौँला होइन। मैले सबैभन्दा पहिला तपाईँको पछाडि अहिले वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको अगाडिपट्टि छौँ हामीहरू होइन। नेपालमा यो मात्रै एउटा यस्तो केन्द्र हो जहाँ 1000भन्दा बढी मान्छेहरू अट्छन्, योभन्दा ठुलो हल चाहिँ नेपालमा छैन भन्ने सुनियो होइन। समाचारहरूमा पनि आयो कि यति ठुलो आयोजना गर्दाखेरि सम्मेलन केन्द्रहरू त्यस्तो हलहरू खै त भन्ने कुरा पनि आयो। यति हतारमा यो डिसिजन किन पास गर्यो होलान्?
यो भनेको के हो भने नेपालको शासकहरू नेपाली जनताको विश्वास जितेर नेपाली जनताले चाहना भावनाको कदर गर्दै यहाँ विकास समृद्धि यहाँको चाहिँ काम गर्नुभन्दा पनि भारतीय शासकहरूको मन जित्नको निम्ति त्यो चाहिँ गुलामी गर्ने, दलाली गर्ने, यो चाहिँ पुरानो चाहिँ इतिहासदेखिकै यो एउटा निरन्तरता हो भन्ने मलाई लाग्छ। र यो दलालीको पनि अत्यन्तै पराकाष्ठको एउटा चाहिँ नमुना हो भन्ने लाग्छ। तपाईँले भने जस्तै त्यत्रो 1 अर्ब खर्च गर्नेले त यहाँ कम्तीमा 2-4 हजार मान्छे बस्ने पहिला त हल निर्माण गर्नु पर्यो नि, त्यो निर्माण गरे हुन्छ नि। अब अहिले अर्को कुरा आएको छ, पर्यटक हाम्रोमा वृद्धि हुन्छ, पर्यटनको लागि हामीले यो सब काम गरेको हो भन्ने कुरा। अहिलेसम्म त्यो चाहिँ जुन आइफा भन्ने छ त्यो अवार्ड भनेको विश्वको 19वटा देशमा भइसकेको छ। 18वटा देश भनेको प्राइभेट सेक्टरकै त्यहाँका त्यो आयोजकहरू चाहिँ प्राइभेट सेक्टरले नै गरेको छ। एउटा भनेको चाहिँ नि तपाईँको श्रीलङ्कामा सरकारले आयोजना गरेको रहेछ रेकर्डमा। त्यो सरकारले अरबभन्दा खर्च गरिसकेपछि त्यसपछि चाहिँ के भएछ भन्दाखेरि त्यो आयोजक आइफाले त अब संसारभरि फाइदै फाइदा भएको छ भन्ने कुरा त उसले भन्ने नै भयो, किनभने त्यसो भनेन भने त अरू ठाउँमा आयोजनै हुँदैन, त्यस कारणले उसले त भन्ने नै भयो। तर त्यस बेला पनि त्यही श्रीलङ्कामा पनि नराम्ररीसँग त्यो राज्यको ढिक्रो पनि स्वाहा भयो र त्यस कारणले गर्दाखेरि त्यसपछि लगत्तै भएको चुनावमा जो सरकारमा भइरहेको बेलामा जसले आइफा गर्नलाई स्वीकृति दियो र त्यो लगानी गर्यो, त्यो सरकार त्यो मतलब सरकार चाहिँ तत्कालै भइसके त्यसपछिको चुनावमा चाहिँ नराम्ररी पराजित भएको चाहिँ नि रहेछ। भनिसकेपछि त्यहाँ पनि त्यसरी लस गएको छ र अहिलेसम्मका 18-19वटा देशमा जति चाहिँ त्यहाँ भएका छन् त्यो पनि सबै लसमा जस्तो देखियो। र पर्यटकको हिसाबले चाहिँ यदि विकासै त्यो भारतीय चलचित्र कर्मी नै चाहिएको भने तपाईँले सामान्य कुरा छ, त्यहाँका 3टा कलाकार ल्याउनुहोस्, 3टा कलाकार ल्याएर नेपालका रारादेखि लिएर तपाईँको चाहिँ खप्तरदेखि लिएर यस्ता चाहिँ विभिन्न ठाउँमा इलामदेखि लिएर सबै ठाउँमा तपाईँको चाहिँ पशुपति भयो, तपाईँको जनकपुर भयो, त्यस्ता ठाउँहरूमा हेलिकप्टर लिएर चाहिँ तपाईँको चाहिँ चार चार ठाउँका तर एकै दिनमा तपाईँ त्यो ठाउँमा गएर सेल्फी खिचेर यो ठाउँ यस्तो रहेछ म यहाँ पुगेँ भनेर चाहिँ त्यति मात्रै चाहिँ तपाईँको त्यो सेलिब्रिटीलाई गर्न लाग्यो भने यो भिजिट 2020 भन्ने कुरा चाहिँ त्यति नै सफल हुन्छ। त्यसको लागि खर्च भनेको 1-1 करोड दिनुहोस् 3टा कलाकारलाई, अरू 2 करोड चाहिँ तपाईँको हेलिकप्टरको लागि चाहिँ दिनुहोस्। त्यसो गर्दाखेरिको 5 करोडले तपाईँको चाहिँ यो 1 अर्ब होइन 10 अर्ब खर्च गर्दा नपाउने माइलेज पाउन सक्छ। र अर्को कुरा चाहिँ यो 1 अर्ब रुपियाँ चाहिँ खप्तरमा लगेर बाटो बनाइदिउँ, त्यो खप्तरमा लगेर यदि बाटो बनाइदियो भने त्यो 206वटा भन्दा बढी राष्ट्र छ नि त, ती राष्ट्रका मान्छेहरू त्यो ठाउँमा हेर्न कति आउँछन् भनिसकेपछि हामीले एउटा नेपाल भनेको चाहिँ यस्तो सौन्दर्य, यस्तो चाहिँ प्रकृतिले सम्पन्न, यति 15-15 मिनटमा क्लाइमेटहरू चेन्ज भएको ठाउँमा तपाईँको चाहिँ सीता जन्मेको भूमिमा, तपाईँको चाहिँ बुद्ध जन्मेको शान्तिका दूत बुद्ध जन्मेको भूमिमा, अनि तपाईँको यो चाहिँ सगरमाथा संसारकै सबैभन्दा उच्च हिमाल भएको हाम्रो नेपालमा, अनि चिनेर यी कुराहरूले हाम्रो चिनाउन नसकिने, हामीले नचिनेको रहेछ अहिलेसम्म नेपाललाई। अनि भारतको आइफा अवार्ड ल्याएर यहाँ चाहिँ केही कलाकारहरू ल्याउँदैमा नेपाल चाहिँ संसारभरि चिनिन्छ भन्ने जो सोच छ त्यो नै दरिद्र सोच हो वास्तवमा भन्नु भने। त्यति दरिद्र सोच हाम्रो सरकारले राख्छ भन्ने मलाई लागेको थिएन। र यो चाहिँ अत्यन्तै त्यो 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 के भने दलालीको पनि पराकाष्ठै हो भन्ने मैले सुरुमा पनि भनेको छु, अहिले पनि म भनिरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यस्तो कामहरू र यो चाहिँ हतारमा जो राज्यले चाहिँ निर्णय गर्यो, त्यसमा को छ अब विगतमा अस्ति पनि त थियो नि त त्यो होली वाइन काण्ड हुँदाखेरिको अवस्थामा त्यतिखेर पनि त्यहाँ विश्वभरिका मान्छेहरू भोलि पर्यटनका हिसाबले यो ठाउँमा आउँछन्, त्यसैको वृद्धि हुन्छ भन्ने हिसाबले नै त्यो गरिएको थियो। तर त्यो घटना घटिसकेपछि, त्यो कार्यक्रम आयोजना गरिसकेपछि आजसम्म नेपालमा कति पर्सेन्टले चाहिँ नि यो पर्यटकहरू भित्रिए त, त्यसको लेखाजोखा के छ? त्यस कारणले गर्दाखेरि हतचोका भरमा यो भनेको के हो भनेदेखि हाम्रा नेताहरू चाहिँ भारतीय चलचित्रकर्मीहरूको बिचमा बसेर भाषण गर्ने, विभिन्न न्युजहरूले चाहिँ त्यसलाई चाहिँ अब भाइरल गरिदिन्छ, त्यसपछि चाहिँ अनि ती कलाकारहरूसँग सेल्फी खिच्ने र आफू पपुलर हुने र चाहिँ केही अब यहाँ चाहिँ लगानीहरू जो चाहिँ केही अब केही होटल व्यवसाय हुन सक्नुहुन्छ अथवा केही चाहिँ त्यसका चाहिँ अलिकति चाहिँ त्यो आयोजना गर्नेको टिममा अब त्यहाँ त्यसो 2-4 करोड पैसाहरू चाहिँ खान पाइन्छ भनेका भरमा चाहिँ लालायित भएर यो गरेको हुनसक्छ। तपाईँहरूले सबभन्दा पहिलो कुरो त राष्ट्रिय हितमा छ कि छैन, राष्ट्रिय हाम्रो चाहिँ पक्षमा त्यो कुराहरू छ कि छैन, राष्ट्रलाई धितो राखेर बन्धक राखेर चाहिँ यो 2-4 लाखको लागि 2-4 करोडको लागि तपाईँहरू राल काट्नुभयो भने देशको अस्मिता, देशको सार्वभौमतालाई नै तपाईँको चाहिँ एउटा चाहिँ बन्धकमा राखेर यस्तो कामहरू नगर्नुहोस्। देश रह्यो भने मात्रै तपाईँहरूको बिजनेस, व्यापार सारा चिजहरू रहने हो। यसले त हाम्रो देशको अस्तित्व नै समाप्त गर्ने खालको चाहिँ यो चाहिँ डिजाइन देखियो, यो ग्रान्ड डिजाइन देखियो। यो मात्र कलाकारहरूको मात्र यो सेलिब्रेटीहरू यहाँ आइरहेका छैनन्।
यो भित्र राम्रै तरिकाको चाहिँ डिजाइन गरेर यो आइफा भन्ने चिजलाई चाहिँ अब विभिन्न तरिकाबाट विगतदेखि नै चाहिँ अब यसमा नेपालमा त हस्तक्षेपहरू भइरहेछन्। यसकै क्रममा एउटा यसलाई चाहिँ अलिकति कलाकार मान्छे अलिक सेन्टिमेन्ट हुन्छ, त्यति विरोध पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कार्यक्रम गरियो भनेदेखि नेपाललाई जुन हिसाबले चाहिँ एउटा चाहिँ सिक्किम जस्तो भुटान जस्तो बढाउन सकिएला भन्ने हिसाबबाट आएको हो भन्ने लाग्छ। नत्र भने हाम्रा देशका नेताहरू बर्खा लागेको छ, अब कोशीहरू सब कुरातिर चाहिँ त्यो बाँधहरू चाहिँ लगाइदिनुहुन्छ र नेपाल जलमग्न भएर डुब्छन्। हाम्रा बच्चाहरू, हाम्रा खाने पिउने कुराहरू अब कोशीको पानीमा माथि माथि तैरेर चाहिँ तपाईँको मान्छेहरू चाहिँ पानीमाथि फल्न थाल्छन्। अब केही दिनपछि हामीले लासै लास देख्छौँ। त्यस्तो अवस्थामा कसरी त्यसलाई बाँध बाँधेर त्यसलाई चाहिँ सदुपयोग गर्ने? अब त्यस्तो घटना घटेपछि एक दुईवटा बाँधहरू खोलेर चाहिँ हाम्रा मान्छेहरूलाई चाहिँ कसरी बचाउने भन्दा पनि त्यो बाँधहरू खोलिदिनुहोस् न भन्न पब्लिकहरूले भन्छ, त्यतिखेर आवाजहरू आउँछ। अनि हाम्रो सरकारले के भन्छ, होइन हुँदैन, भारतको जनताहरू डुब्छन्, खोल्नु हुँदैन भन्छ। 60,662 हेक्टर चाहिँ हजार जमिन हाम्रो मिचिएको छ, त्यो जमिन फिर्ता दे भनेर भारत शासकलाई नेपाल सरकारले भन्न सक्दैन, जबकि हाम्रो सतलजदेखि टिस्टासम्मको हाम्रो जमिन हो, त्यति ठुलो चाहिँ हाम्रो एरिया हो। र अहिले पनि त्यो चाहिँ हामीले वास्तवमा त्यो सन्धि भनेको कुरा चाहिँ यो नेपाल भारतसँग गरेको होइन, हामीले त्यतिखेर ब्रिटिससँग गरेका थियौँ। त्यो त्यहाँ गएर त्यो अदालतमा चाहिँ गयौँ भने, हामीले चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गयौँ भने आज त्यो सतलजदेखि टिस्टासम्मको जमिन हामीले फिर्ता पाउँछौँ। तर हाम्रो सरकार त्यो त छैन, कम्तीमा मेचीदेखि कालीसम्म चाहिँ रहेको जमिन पनि 60,662 हजार हेक्टर जमिन मिचिसकेको छ भने मिच्यो भनेर भन्न सक्दैन। अनि हाम्रो चाहिँ सिमानामा दिनदहाडै गोविन्द गौतमहरूको हत्या हुन्छ। त्यस्ता गोविन्द गौतम कति हत्या जस्ता चाहिँ व्यक्तित्वहरूको कति हत्या भइसकेको छ, अब त्यो हत्या हो भनेर भन्न सक्दैन। अनि यस्तो तरिकाबाट चाहिँ नि यो सरकार अगाडि बढिरहेको छ। अनि यी कुराहरूलाई रोक्न छैन, यी कुरा देशमा समृद्धि विकास र हुने कुराहरू छँदै छैन। अब यहाँ तपाईँको चाहिँ नि यो अब के अरे जुही चावला आउँदाखेरिको अवस्थामा अब उहाँहरूको भन्न खोजेको मैले चाहिँ अर्को कुरा के हो भनेदेखि यो त्यो भनेको के भने यी कुराहरूको विरुद्धमा नबोल्नु भनेको दलाली गर्नु हो, त्योभन्दा अर्को त केही हुनै सक्दैन। अर्को कुरा
अर्को एउटा क्वेसन पनि जोडिहालेँ, जस्तो कि तपाईँले बुद्धको जन्मभूमि पनि भन्नुभयो होइन, केही समय अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले भारतका जन्म, बुद्धका जन्म भारतमै हुआ था भनेर भनिदिनु भयो होइन। त्यो कुराको माफी नेपाल आएर माग्नुपर्छ भन्ने सामाजिक अभियन्ताहरू थुप्रै लागिराख्नु भएकै छ होइन। नेतृत्व तहबाट त्यो कुरा सुनिँदैन, त्यो आवाज अब उठाउने बेला भएको हो?
होइन, त्यो आवाजहरू त उहाँहरूले त जहिले पनि बुद्ध चाहिँ भारतमै जन्मेको भनेर प्रचार गरी गलत प्रचार त गरिरहनु भएकै छ नि संसारभरि। यहाँ आएर चाहिँ नेपालमा आएर चाहिँ नेपालको चाहिँ बुद्ध जन्मेको देश भनेर यहाँ सबै हाम्रा मान्यहरू मन्त्रीज्यूहरूले ताली पड्काउनु भयो, गङ्गराज साथले चाहिँ संसदमै चाहिँ त्यस्तो ताली पड्काउनु भयो। यहाँबाट निस्किने बित्तिकै 15-20 दिनपछि कुनै युरोपतिर कता भ्रमण जानुभएको थियो, बुद्ध जन्मेको देश भारत भनेर उहाँ तुरुन्तै 15 दिनपछि चाहिँ भारतमा जन्मेको भनेर मोदीजीले भन्नुभयो। भनेपछि हामीलाई हेर्ने दृष्टिकोण त्यस्तो छ। त्यस कारण यी त आवाज त उठाउनु पर्छ। जस्तै अस्ति जनकपुर आउँदाखेरि पनि मोदी सरकारले प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने 1 अर्ब कति पैसा दिन्छु भनेर चाहिँ त्यहाँ घोषणा गर्नुभयो, त्यो पैसा दिनुभएको छैन। पशुपतिमा आएर दर्शन गर्नुभयो, 25 करोड कति दिन्छु भन्नुभएको छ, त्यो दिनुभएको छैन। अब 10 अर्बभन्दा कति बढी भूकम्पलाई दिने भन्नुभएको छ, त्यो पैसा दिनुभएको छैन। उहाँहरूले आश्वासन मात्रै दिने। अनि हामीसँग भएको चाहिँ नि गरिब जनतालाई उठेको राजस्व 1 अर्बभन्दा बढी पैसा पनि उहाँहरूले लाने, उहाँहरूलाई चाहिने, यो त हुन सक्दैन नि त। त्यो पैसाको कुरा मात्रै भएन, यहाँ मेन कुरा त हाम्रो चाहिँ देशको अस्मितामाथि क्या, सार्वभौमतामाथि नै चाहिँ हाम्रो चाहिँ राष्ट्रिय चाहिँ अस्मितामाथि नै ठुलो प्रश्न उठ्यो। देशै रहन्छ कि रहँदैन यो तालले भन्ने कुरामा यहाँ चाहिँ अहिले गम्भीर हुनुपर्ने भयो र सारातिर यो विरोध आउनुको कारण त्यही हो। हामी चलचित्रकर्मीले विरोध गर्नुको कारण पनि त्यही हो। हामीले चाहिँ भारतका कलाकारहरू आउँदाखेरि आउनु हुँदैन भनिराखेका छैनौँ, हामीले स्वागत गर्छौँ, हामीले सम्मान गर्छौँ, हामी भाइचाराको सम्बन्ध आज हामी विकास गर्न चाहन्छौँ। तर राज्यले आयोजक बन्नुपर्ने कारण के र 1 अर्बभन्दा बढी चाहिँ खर्च गर्नुपर्ने कारण के? अनि त्यसपछि हाम्रो हेडक्वार्टरमा चाहिँ सैनिकको चाहिँ मुख्यालयमा चाहिँ कार्यक्रम आयोजना गर्नुपर्ने र भारतीय सेनाहरूले चाहिँ कन्ट्रोलमा त्यो कार्यक्रम हुनुपर्ने के? अनि त्यसपछि आएर यहाँ चाहिँ विवाद भयो भनेदेखि नेपाल सरकार चाहिँ भारतको कानुन मानेर मुम्बईको अदालतमा गएर अनि बहस गर्नुपर्ने, त्यहाँ गएर चाहिँ मुद्दा चाहिँ फैसला गर्नुपर्ने भनेको के हो? यो प्रश्न हामीभित्र छ। यो प्रश्नको उत्तर राज्यले दिनुपर्छ।
म अर्को कुरा पनि जोडिहालेँ, जस्तो होइन यो आइफाको कर्मकाण्ड नै सिद्धिएको हो या सास अझै बाँकी छ?
अब त्यो त अब सरकारले भन्ने हो, हामीले त त्यो कुरालाई चाहिँ नि अब जे कुराहरू आइरहेछन् त्यो कुरालाई फलो गरेर हामी बोलिरहेका छौँ। अब कुनै चाहिँ अब फेरि अर्को रातारात चाहिँ बन्द कोठाभित्र अँधारै कोठाभित्र बसेर प्लानहरू गरिन्छ, अनि त्योपछि फुत्त बाहिर कहीँबाट छिरेपछि मात्रै हामीले थाहा पाउँछौँ। किनभने यो हामी अब त्यत्रो डिजाइन गर्ने मान्छे हामी होइनौँ। अब बन्द अँधारो कोठाभित्र के के रणनीतिहरू बनाइन्छ, के के जालझेलहरू बुनिन्छ, अब त्यो सधैँको लागि समाप्त भयो या फेरि घुमिफिरी केही समयपछि आउँछ, यो त हामीले त भन्न केही सक्ने अवस्थै छैन, हामीलाई त केही जानकारी छैन। किनभने यो चलचित्र क्षेत्रमा यत्रो कार्यक्रम हुँदैछ, हामी सिनेमा क्षेत्रका मान्छेहरू तपाईँको आजको दिनसम्म नेपाल सरकारले नेपाली चलचित्र उद्योगको लागि सुको लगानी गर्दैन, अनि छिमेकीलाई ल्याएर चाहिँ 1 अर्ब दिन्छु भन्छ। नेपालमा हामी चाहिँ मतलब आफ्नो छोरा कट्टु 4 ठाउँ फाटेको लगाइरहेछ, उसको चाहिँ देखाउन नहुने अङ्ग प्रदर्शन भइरहेको छ, त्यो टालिदिने, त्यो एउटा कट्टु फेरिदिने कुरा चाहिँ नेपाल सरकार गर्दैन। तर विदेशी चाहिँ तपाईँको लाई बोलाएर, विदेशीको छोरालाई बोलाएर तँलाई सुटेड बुटेड गर गहना अझ हिरा मोती पनि लाएर पठाउँछु भन्छ, जबकि आफ्नो छोराको कट्टु लाउने चाहिँ हैसियत छैन, कट्टु नाङ्गै हिँडिरहेको छ छोरो चाहिँ। हो, यस्तो खालको दृष्टिकोण छ। चलचित्र विकास बोर्डले चाहिँ राष्ट्रिय चलचित्र अवार्ड बाँड्छ। आज 2072 सालपछि चाहिँ राष्ट्रपतिले 1 घन्टा टाइम नदिएका कारणबाट नेपालमा चाहिँ जो सम्मान पाउनुपर्ने, पुरस्कृत हुनुपर्ने चाहिँ चलचित्रकर्मीले अहिलेसम्म सम्मान थाप्न पाएका छैन। 3-4 वर्ष भयो हुन लागिसक्यो। राष्ट्रपतिले चाहिँ 1 घन्टा टाइम चाहिँ राष्ट्रपति भवनमा दिने हो, त्यो पनि हाम्रो लागि त्यति चाहिँ कुरासम्म 1 घन्टा टाइम हामीलाई लिएर एउटा सम्मान पाउनलाई हात थाप्नलाई हामी जान पाउँदैनौँ, त्योसम्म दिइँदैन। अनि हाम्रा एवार्डहरू हुन्छन् संसारभरि, हामी पनि जान्छौँ, तर त्यो ठाउँका सरकारले त कहिले पनि हामीलाई सहयोग गरेको छैन। अनि हाम्रै सरकारले पनि हामीलाई त्यो चाहिँ हाम्रो साथीहरू जाँदाखेरि हामीलाई एक दिँदैन भनिसकेपछि त्यति लालायित भएर, त्यति उत्साहित भएर अनि यत्रो कुराहरू चाहिँ लाई स्वीकारेर मुद्दा वाद विवाद हुँदाखेरि पनि भारतको कानुन मानेर उहीँ जाने, मुम्बई अदालतमा जाने नेपाल सरकार, अनि यहाँ पनि चाहिँ आफ्नो सेनाहरूलाई विश्वास नगरेर भारतको सेना चाहिँ केन्द्रमा राख्ने, अनि यो साह्रो नाटक गर्नुपर्ने, मञ्चन गर्नुपर्ने कारण त हामी केही देख्दैनौँ।
यो सबै कुराहरू हेरेर यो आइफा मात्रैको डिजाइन होइन भन्न खोज्नु भएको।
यो त आइफाको नाममा, संस्कृतको नाममा चाहिँ एउटा कुरा भनाइ छ नि, तपाईँको त्यो देशको अस्तित्व समाप्त पार्नको निम्ति त्यहाँको भाषा संस्कृतिलाई सबैभन्दा पहिला किल गर्नुपर्छ। त्यो किल गर्यो भने त्यहाँको अस्तित्व, आफ्नो देशको अस्तित्व त्यसको सबै समाप्त हुन्छ भन्ने कुरो त सबैलाई बुझेको छ, त्यो त हामीलाई पनि थाहा छ। भनेपछि यो हाम्रो कला संस्कृति भाषामाथिको अतिक्रमण हो र यो समाप्त हुने बित्तिकै राज्यको चाहिँ मान्छेले कसरी चिन्छ? भाषा सकियो, संस्कृति सकियो, वेशभूषा सिद्धियो, अनि तपाईँ कुन देशको नागरिक? तपाईँलाई हुनै हुन्न। भनिसकेपछि हाम्रो स्थिति यस्तो छ। हाम्रै कलाकारको अझै तपाईँलाई म भनौँ, हाम्रो कलाकारहरू चाहिँ बिरामी हुँदाखेरिको अवस्थामा हस्पिटलमा लगेर उपचार गर्न हामी सक्दैनौँ। कोही साथीभाइले चाहिँ त्यो हस्पिटलमा पुऱ्याइहाल्यो भने पनि त्यहाँको पैसा कसले तिर्दिने? अब हामी आफै तनावमा हुन्छौँ, छटपटी, त्यो बिरामी त छटपटिराखेकै हुन्छ। एक त आफ्नै बिरामीले छटपटिन्छ, एउटा चाहिँ त्यहाँ हस्पिटलमा पैसा तिर्न सक्नेले अर्को डबल चाहिँ त्यसलाई तनाव भइरहेको हुन्छ। त्यो कथम कदाचित त्यहाँ चाहिँ यदि त्यसो चाहिँ त्यो हस्पिटल फर्काउन सकिएन र त्यहाँ मृत्यु भयो भनेदेखि त्यो हस्पिटलको पैसा तिर्न हामी चन्दा उठाउनुपर्छ। चन्दा मात्रै होइन, त्यो जब मान्छे मर्छ, मरिसकेपछि, हाम्रो कलाकार मरिसकेपछि चाहिँ आर्यघाटमा पुऱ्याउँदाखेरिको अवस्थामा त्यहाँ लगेर लास चाहिँ त्यहाँ राखिसकेपछि अब दाउराको पैसा कसले दिने भनेर अनि त्यहाँ चाहिँ हामीले 100 200 पैसाहरू उठाएर चन्दा उठाएर दाउरा किन्छौँ र अन्तिम संस्कार गरेर गर्नु परेको हामीसँग चाहिँ त्यस्ता चाहिँ दसौँ सयौँको चाहिँ हामीसँग उदाहरणहरू छन्।
अब विदेशी चलचित्रहरूले गर्दाखेरि नेपाली चलचित्रहरूलाई कस्तो असर पारेको छ, कस्तो अवस्था छ, त्यसको बारेमा पनि जानकारी दिनुहोस्।
अब नेपाली चलचित्र हललाई अहिलेसम्म राम्रो हल पाउँदैन। विदेशी चलचित्रहरूको लागि चाहिँ रातो कार्पेट छ। हाम्रा राम्रा राम्रा हलहरू र हप्तै पछि तपाईँको चाहिँ भारतीय चलचित्रहरू, विशेष गरी विदेशीमा पनि केही इङ्ग्लिस आउने हो, केही कोरियनहरू हो, बढी आउने भनेको 90% भनेको चाहिँ भारतीय चलचित्रै हो हामीलाई यहाँ चाहिँ असर गर्ने। र भारतीय चलचित्रहरूको अब भाषाका हिसाबले सबैले बुझ्ने कुरा भयो। अब उनीहरूको लगानीको चाहिँ त्यति नै माथि छ, त्यो लगानीको हिसाबले पनि अब हामी कमजोर हुने भयौँ त्यसै पनि। अनि त्यसो हुँदाखेरिको अवस्थामा हप्तै पछि फेरि पनि चाहिँ नेपालको सरकारले हेर्ने, नेपाली चलचित्रलाई हेर्ने र भारतीय चलचित्रलाई हेर्ने नजरै फरक भइसकेपछि उसलाई रातो कार्पेट हामीलाई चाहिँ काँडै काँडा ओछ्याइदिएपछि हामी काँडामा कसरी हिँड्न सक्छौँ? उनीहरू रातो चाहिँ कार्पेटमा सरर आउनुहुन्छ, फिल्महरू देखाउनुहुन्छ। हाम्रा सबै चलचित्रहरू चाहिँ दिन प्रतिदिन चाहिँ निर्माताहरू चाहिँ के अरे घाटामा गएकै छन्। 99% हामी निर्माताहरू घाटामा छौँ। 1% 2% मान्छेले मात्रै आफ्नो लगानी उठाउन सकिरहेको अवस्था छ। आफ्नो घरबारको सम्पत्ति पैसा खर्च गरेर कति दिन नेपाली चलचित्र उद्योग र भाषा संस्कृतिलाई यो क्षेत्रका स्रष्टाहरूले सर्जकहरूले चलचित्रकर्मीले बचाइरहन सक्छ? राज्यको जब जिरो लगानी हुन्छ र राज्यले हेर्ने दृष्टिकोण हामीप्रति सकारात्मक नभएपछि हामी कसरी चाहिँ यसमा बाँच्न सक्छौँ?
अब त्यो क्लिन फिटको कुरा पनि जोडिहाल्नुहोस् होला होइन, यो राज्यले क्लिन फिट चाहिँ लागू गर्छ जस्तो लाग्छ यही तरिकाले हेर्दा?
अब यो राम्रो कुरा हो, अब लागू गर्छ गर्दैन, अब यो खुट्टी हेर्दै थाहा पाइयो भने जस्तो गाउँघरको उखान छ। अब हामीले खुट्टी हेरिरहेका छौँ, बाँकी त अब हेर्ने बाँकी छ।
अब सरकारले कि त यस्तो कार्यक्रमहरू घोषणा नै नगर्नुपर्ने होइन, घोषणा गरेर अन्तर्राष्ट्रिय रूपमा बदनाम भयो नेपालको भनेर पनि कुरा उठिरहेको छ, त्यसको जवाब कसरी दिनुहुन्छ?
यो सरकारले जिम्मेवारी लिने हो, किनभने यसको प्रक्रिया नै यो गलत भइसक्यो। मैले अघि भने यो चलचित्र सेक्टरका मान्छे कम्तीमा 12, 15, 20वटा चाहिँ सङ्घ संस्थाहरू छन्, ती संस्थाका नेतृत्वलाई अलिकति विज्ञ विद्वान मान्छेहरूलाई सेक्टरमा आफ्नो जीवन चाहिँ आज 50औँ 60 वर्षदेखि निरन्तर रूपमा यो क्षेत्रमा लागिरहेका चाहिँ हस्तीहरू, सिनेमा क्षेत्रको कला संस्था यो साहित्यका मान्छेहरू चाहिँ अहिले पनि जीवित हुनुहुन्छ। कम्तीमा यो गर्दा कसरी गर्ने हो अथवा यो गर्दा के हुन्छ भनेर पहिले सुझाव सल्लाह लिइदिएको भए सायद यो दुर्घटना अहिले यो स्थिति भोग्नु पर्दैन थियो, यति बदनाम हुनु पर्दैन थियो। र अब मान्छे नै नगर्ने, आफै सबै डाँडो पूर्णिमा आफ्नो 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 हात छ भनेपछि जे पनि गर्न हुन्छ भन्ने सोच्ने, अनि कसैले चाहिँ यहाँ चाहिँ जङ्गेको जस्तो चाहिँ बोल्यो, जङ्गेले बोलेपछि बोल्यो बोल्यो भने जस्तो होइन नि। जङ्गबहादुरको शासनकाल धेरै पुरानो भइसक्यो, अब त यहाँ त देशमा धेरै परिवर्तन आइसके, गणतन्त्रमा आइसकेका छौँ हामी। त्यो कुरा त बुझ्नु पऱ्यो नि त हाम्रो नेताहरूले। अब त्यसको जिम्मेवारी पनि यो सरकारले लिनुपर्छ र जुन खालको चाहिँ अब एउटा सम्बन्धलाई सुधार गर्नुपर्ने ठाउँमा सम्बन्धलाई अझ चाहिँ हामीले चाहिँ अब एउटा छिमेकी दुईवटा ठुलो ठुला मुलुक बिचमा हामी बसेका मान्छेहरू त्यसलाई चाहिँ ब्यालेन्स गरेर लानुपर्ने ठाउँमा झन् झन् के सानतिना कुराहरूमा फकाउने न्युमा चाहिँ के अरे दलाली गर्ने न्युमा चाहिँ झन् झन् ठुल्ठुलो खाल्डोहरू खनिरहेछ। यसलाई कसरी पुर्ने, कसरी मेन्टेन गर्ने र देशको राष्ट्रियता, स्वाधीनता र हाम्रो चाहिँ यो सांस्कृतिक चाहिँ एउटा उसलाई धरोहरलाई कसरी बचाउने, राष्ट्रिय अस्मितालाई कसरी बचाउने, यो नेपाली जनताले त जहिले पनि गरेका छन्, जहिले पनि सडकमा उत्रेका छन्, हरेक परिवर्तनका लागि उत्रेका छन्, देशको स्वाधीनताका लागि भोकै बसेर हिजो नाकाबन्दी भारतले गर्दाखेरि पनि त त्यतिखेर पनि त चाहिँ नेपाली जनताले चाहिँ 1300-1400 पर्ने सिलिन्डरलाई 13-14 हजार तिरेर खाए, ब्ल्याकमा खाए, कति भोकै बसे, कति दिन दिनसम्म चाहिँ तपाईँको चाउचाउका भरमा नेपाली जनताहरू बसे। त्यो जनताले साथ नदिएको हो र? जनता मरेर पनि जनताले आफ्नो चाहिँ मतलब जीवन उत्सर्ग गरेर भए पनि हरेक मोडमा साथ दिएको छ नेतालाई। अब के दिनु पर्यो
अब अन्तर्राष्ट्रिय स्तरमै बेइज्जत हुने गरेर यो नेताहरूले काम गर्न थाले होइन, यो देशमा नेताहरू झुकिएर काम झुकिए, झुक्याइए भन्ने, प्रहरीहरू झुकिए भन्ने, अब यस्तो होइन नेतृत्व तह प्रशासनलाई अब खबरदारी गर्ने कुराहरूमा आगामी योजनाहरू तपाईँहरूको के के हुनेछ?
अब खबरदारी होइन, यस्तो नेतृत्व, यस्तो खालका चाहिँ तपाईँको चाहिँ कुरै नबुझिकन काम गर्नेहरू, यस्ता मान्छेहरू देशको राष्ट्रियता, अस्मिता र राष्ट्रिय हित विपरीत काम गर्नेहरूलाई त जेल हाल्नुपर्छ, जोसुकै होस् होइन। राष्ट्रिय हित विपरीत काम गर्ने, राष्ट्रलाई चाहिँ बन्धक बनाउन खोज्नेहरूलाई जेल हाल्नुपर्छ र यस्तो नेतृत्वहरू चाहिँ नि आफ्नो कुर्सी छोडेर अरूलाई बाटो मार्ग प्रशस्त गरिदिँदा हुन्छ भन्ने मलाई लाग्छ।
अब यो आइफा अवार्डसँग जोडिएर तपाईँहरूको पनि होइन आलोचनाहरू पनि सरकारी स्तरका कर्मचारीहरू नेतृत्वबाट भए होइन, अन्तमा छौँ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले भन्ने के हो भन्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ यस्तो कार्यक्रमहरू गर्दाखेरि अब त्यो जहिले पनि चाहिँ के भने अन्तिममा आएर गेम खेल्दाखेरि अन्तिममा आत्मघाती गोल हुने त्यस्तो म्याच खेल्नु भएन, खेल खेल्नु भएन। र अबका दिनहरूमा सम्बन्धित कुनै काम गर्छ त सम्बन्धित निकायसँग, सम्बन्धित त्यस क्षेत्रका विज्ञहरूसँग सल्लाह सुझाव आफ्नो पार्टीमा हुनसक्छ, आफ्ना चाहिँ समकालीनहरूसँग हुनसक्छ, त्यो क्षेत्रसँग लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग हुनसक्छ, उहाँहरूसँग सल्लाह सुझाव लिएर मात्रै डिसिजन गर्नुहोला। डिसिजन गरेर चाहिँ लाद्ने काम कसैलाई पनि नगर्नुहोला भन्ने सुझाव छ। र अब दर्शकहरूलाई चाहिँ मेरो एउटा नयाँ चलचित्र फेरि एउटा त्यस्तै देशभक्तिपूर्ण चलचित्र चाहिँ बनाउने तयारीमा छु। काँडेतार सिमानामा चाहिँ ओपन बोर्डरले धेरै दुःख पायो, शास्त्री भयो, यसमा चाहिँ वालसहितको काँडेतार बार लाउनुपर्छ भन्ने एउटा त्यसको चाहिँ थिम हो। त्यो चलचित्र लिएर आउँदैछु। विगतमा जसरी माया गरिदिनु भएको छ मेरा विगतका आवाज, दसगजा, भीमदत्त जस्ता मुभीहरूलाई त्यसरी त्यो मायाको अपेक्षा राखेको छु। हस् त, धन्यवाद, यहाँले समय दिनुभयो, बोल्ने अवसर दिनुभयो, त्यसका लागि।